र्यापिड डायग्नोस्टिक टेस्ट किटले परीक्षण गर्दा झापामा एक युवकलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। झापा हल्दीबारी गाउँपालिका 2 निवासी अन्दाजी 30 वर्षीय एक युवामा कोरोना पोजिटिभ देखिएको हो। होम क्वारेन्टाइनमा बसेका ती युवकको स्वास्थ्य शाखा हल्दीबारीको टोलीले बुधबार आरडीटी किटले स्वास्थ्य परीक्षण गरेका थिए। स्वास्थ्य कर्मीको टोलीले आरडीटी किटले दुई पटकसम्म परीक्षण गर्दा समेत रिपोर्ट पोजिटिभ देखिएको बताइएको छ। ती युवक करिब एक महिना अघि दुबईबाट फर्किएका हुन्। आरडीटीमा कोरोना पोजिटिभ देखिएपछि स्वाब परीक्षणका लागि प्रादेशिक अस्पताल विराटनगर पठाइएको गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्देनले जानकारी दिनुभएको छ। युवकमा कोरोना पोजिटिभ देखिएपछि गाउँपालिकामा त्रास फैलिएको छ। आरडीटीमा कोरोना पोजिटिभ देखिए पनि आत्तिनु पर्ने केही छैन, गाउँपालिका अध्यक्ष लिङ्देनले भने। अस्पतालबाट थप रिपोर्ट नआउन्जेल त्रास नफैलाउन सबै समक्ष आग्रह गर्दछु। गाउँपालिकामा भारतसहित तेस्रो मुलुकबाट आएका 48 जनाको आरडीटी किटले परीक्षण गरिएको छ। त्यसमध्ये 11 जनाको स्वाब थप परीक्षणका लागि पठाइएको जनाइएको छ। यता हल्दीबारीमा 2 जनालाई उच्च ज्वरो र रुगाखोकी देखिएपछि मेची अञ्चल अस्पताल भद्रपुरको आइसोलेसनमा भर्ना गरिएको छ। उनीहरू नातामा श्रीमान श्रीमती रहेको जनाइएको छ। दुवैजना करिब 1.5 महिना अघि भारत पुगेर आएका थिए। उनीहरूको थ्रोट स्वाब परीक्षणका लागि विराटनगर पठाइएको अस्पतालले जानकारी दिएको छ। यस सम्बन्धी थप विवरण हामी आउन साथ तपाईँहरू माझ पुर्याउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्दै जानुहोला।